नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको काया कैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै मिलन तिमिल सिन्हाको स्वागत छ।
आज 2079 साल पुस 16 गते शनिबार, पुस शुक्ल पक्षको नवमी तिथि, सन् 2022 डिसेम्बर 31 तारिक।
स्वादिलो खानामा नरमाउने को होला, करेन्ट मसला नरुचाउने को होला।
काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया।
स्वादको झट्का।
काया कैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
नयाँ सरकारसँग सम्बन्ध प्रगाढ बनाउने छिमेकी र शक्ति राष्ट्रको प्रतिबद्धता, प्रधानमन्त्रीले विश्वासको मत नदिँदै नेतृत्वलाई सकस, कांग्रेसमा कलह चर्किँदै।
तराईका मधेसका विभिन्न जिल्लामा कठाङ्ग्रिँदो जाडोले जनजीवन कष्टकर, न्यानोका लागि आगो बाल्दा ज्यानै गुम्न सक्ने भएकाले सावधानी अपनाउन आवश्यक।
राहदानीका लागि रातिदेखि नै लाइन लाग्नुपर्ने बाध्यता कायमै, सबै जिल्ला प्रशासन कार्यालयबाट सहज रूपमा राहदानी पाउने व्यवस्था मिलाउन जरुरी।
अहिले पनि त्यहाँबाट जारी भइराखेको छ। त्यहाँनिर केही चाहिने जनशक्ति त्यो उपलब्ध गराएर त्यहाँबाट संख्या बढाइयो भने चाहिँ यो सबै भिडहरू चाहिँ त्यति 94 ठाउँमा चाहिँ डिस्पर्स हुन्छ।
भिन्न भिन्न विधिका कारण विश्वभर कोरोनाबाट ज्यान गुमाउनेको वास्तविक संख्या अस्पष्ट, आधिकारिक रूपमा प्राप्त तथ्याङ्क भन्दा धेरैले ज्यान गुमाएको विज्ञको भनाई।
र इंग्लिश प्रिमियर लीग फुटबलमा लिभरपुल र ब्रेन्टफोर्ड विजयी।
आमामामामामा, होइन हो दाजु भाउजू, खुसी हुँदै कस्तो नाचे।
हे हामीलाई त तेरा भन्दा धेरै सुविधा मुक्तिनाथ आशीर्वाद बचत खाता खोलेर।
होइन के छ र यसमा त्यस्तो खुसी भइरह?
सर्वाधिक ब्याज दर, निशुल्क डेबिट कार्ड छ यसमा,
मोबाइल ब्याङ्किङ अनि गजबको बिमा,
खातामा बिमा
हो नि। अब खुसीको छैन कुनै सीमा, बचत खातामा 1 करोड 1 लाखसम्मको बिमा।
हो हजुर, अब मुक्तिनाथ आशीर्वाद बचत खातामा पाउनुहोस् 1 करोड 1 लाखसम्मको बिमा, साथै आकर्षक ब्याज दरसँगै निशुल्क भिजा डेबिट कार्ड, निशुल्क मोबाइल ब्याङ्किङ अनि 13 अन्य ब्याङ्किङ सुविधाहरूमा छुट। अब खुसीको छैन कुनै सीमा, बचत खातामा 1 करोड 1 लाखसम्मको बिमा। मुक्तिनाथ विकास बैंक, जनता ब्याङ्कमा होइन, ब्याङ्क जनतामा जानु पर्दछ।
स्नातक तहमा छात्रवृत्ति सम्बन्धी विश्वविद्यालय अनुदान आयोगको सूचना।
सरकारी तथा सामुदायिक विद्यालयबाट 2079 सालमा नियमित विद्यार्थीका रूपमा कक्षा 12 अध्ययन पूरा गरी हाल स्नातक तह प्रथम वर्ष वा पहिलो सेमेस्टरमा अध्ययनरत विद्यार्थीहरूबाट छात्रवृत्ति आवेदन माग गरिएको छ। विद्यार्थीहरूले आयोगको वेबसाइट www.ugcnepal.edu.np को गृह पृष्ठमा रहेको विपन्न लक्षित छात्रवृत्ति भन्ने लिंक मार्फत मिति 2079 पौष 30 गतेभित्र आवेदन गर्नुहुन सम्बन्धित सबैलाई सूचित गरिन्छ। विद्यार्थीहरूले आफ्नो राष्ट्रिय परीक्षा बोर्ड NEB registration नम्बरलाई अनलाइन युजर आईडी का रूपमा प्रयोग गर्नुपर्नेछ। कक्षा 12 सञ्चालित सम्बन्धित विद्यालयहरूले आफ्नो NEB code एवं पालिकाहरूले आयोगबाट प्राप्त कोड मार्फत पद्धतिमा प्रवेश गरी तोकिएको अवधिभित्र विद्यार्थीहरूको आवेदन रुजु गर्नुहुन यसै सूचनाद्वारा जानकारी गराइन्छ। विस्तृत जानकारीका लागि मिति 2079 पौष 1 गतेको गोरखापत्रमा समेत हेर्न सकिनेछ। विश्वविद्यालय अनुदान आयोग, सानोठिमी, भक्तपुर।
सिमेन्ट जगतमै पहिलो पटक सर्वाधिक उपहार स्क्र्याच कार्ड मार्फत स्योर सर्टमा 5 करोड नगददेखि सुनको सिक्रीसम्म, मासिक र मेगा लकी ड्रमा 5 किलो सुन, 16 किलो चाँदी, हिराको औँठीहरू, थाइल्यान्ड भ्रमण तथा हेली टुर।
काया कैरनमा अब खबरको सिलसिला। नेपालका दुई छिमेकी भारत र चीन तथा शक्ति राष्ट्र अमेरिकाले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारसँग सम्बन्धलाई थप प्रगाढ बनाउने बाचा गरेका छन्। तिनै देशका काठमाडौँमा रहेका राजदूतले प्रधानमन्त्री प्रचण्डसँग शिष्टाचार भेटवार्ता गरी बधाई दिएका छन्। भेटवार्ताका दौरान तिनै राजदूतले आफ्नो देशको सन्देश प्रवाह गर्दै नेपालसँगको सम्बन्ध थप प्रगाढ बनाउने जानकारी दिएका हुन्। भारत र चीनका राजदूतले आफ्नो देशबाट प्रधानमन्त्रीहरूका तर्फबाट पठाएको सन्देश पनि प्रचण्डलाई हिजो बालुवाटार पुगेर हस्तान्तरण गरेका छन्। भारत र चीनका राजदूत बालुवाटार पुग्नु एक दिन अघि अस्ति नेपालका लागि अमेरिकी राजदूत डिन थम्सनले प्रचण्डलाई भेटेर बधाई दिनुभएको थियो। यस्तै प्रचण्डलाई श्रीलंका राष्ट्रपति रनिल विक्रमासिंघेले पनि बधाई तथा शुभकामना व्यक्त गर्नुभएको छ। यसैबीच प्रतिनिधि सभाका 169 सांसदको समर्थनमा प्रधानमन्त्री बन्नुभएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिन बाँकी छ। प्रधानमन्त्रीले विश्वासको मत नलिँदै सत्ता गठबन्धनमा विमतिहरू देखिन थालेका छन्। शक्ति बाँडफाँडमा सहमति हुन नसकिरहेका बेला गठबन्धनमा आबद्ध दलहरूले एकपछि अर्को माग राख्न थालेका छन्। सरकारमा कुन कुन पार्टी सहभागी हुने र कसले कुन मन्त्रालय लिने भन्ने समेत टुङ्गिएको छैन। पुस 25 गते संसद अधिवेशन आह्वान गरिएको छ। लगत्तै विश्वासको मत लिने प्रधानमन्त्री प्रचण्डको तयारी छ, तर गठबन्धनमा को को हुने र कसले विश्वासको मत दिने भन्ने समेत अन्यल रहेको खबर आजको हिमालय टाइम्सले छापेको छ। अनि आफ्नै नेतृत्वको गठबन्धन टिकाउन नसक्दा अप्रत्याशित रूपमा सत्ता विमुख भएको कांग्रेसमा आन्तरिक कलह चर्किएको छ। सभापति शेरबहादुर देउबा र उहाँ निकट केही नेताको सत्ता स्वार्थका कारण संघ र सातै प्रदेशको नेतृत्व गुमेको भन्दै पार्टीभित्र चर्को आलोचना भइरहेको छ। पाँच दलीय गठबन्धन गरेरै निर्वाचनमा गएको कांग्रेस पहिलो दल समेत बनेको थियो, तर नेतृत्वको असक्षमताकै कारण प्रतिपक्षमा बस्नुपर्ने अवस्था सिर्जना भएको भन्दै कांग्रेस केन्द्रीय सदस्यहरूले नेतृत्वका आलोचना गरिरहेका खबर कान्तिपुरले छापेको छ।
कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको घटनाको अनुसन्धानका लागि नेपाल प्रहरीले प्रहरी नायब महानिरीक्षक डीआईजी पूजा सिंहको नेतृत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरेको छ। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता प्रहरी नायब महानिरीक्षक टेकप्रसाद राईले घटनाको अनुसन्धानका लागि डीआईजी सिंहको नेतृत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरेको जानकारी दिनुभयो। गृहमन्त्री रवि लामिछानेको निर्देशन बमोजिम गठित समितिमा सीआईबीकै प्रहरी उपरीक्षक कमल थापा, प्रहरी निरीक्षक धीरेन्द्र रोकाया सहित चिकित्सक सहभागी छन्। उनीहरूलाई घटनाको अनुसन्धानका लागि नयाँ प्रक्रियाबाट काम गर्न कार्यदेश दिएको छ। यससँगै पन्तको बलात्कारपछि हत्या भएको घटनाको अनुसन्धानमा सीआईबी नै खटिएकाले पनि सीआईबीमै कार्यरत सिंहको नेतृत्वमा समिति गठन गरिएको प्रहरी प्रवक्ता राईले जानकारी दिनुभयो। गृहमन्त्री लामिछानेले मन्त्रीको पदभार ग्रहण गरेकै दिन पनि निर्मला पन्तको न्यायका लागि अधिकतम पहल गर्ने जानकारी गराउँदै गृह सचिव विनोद प्रकाश सिंहलाई घटनाको विषयमा अपडेट गराउन निर्देशन दिनुभएको थियो। विक्रम सम्वत 2075 साउनमा पन्तको बलात्कारपछि हत्या गरिएको थियो। अहिलेसम्म घटनाका दोषी पत्ता लाग्न सकेको छैन।
तराई मधेसका जिल्लाहरूमा तापमान दिनदिनै घट्दो छ। यसले सम्पूर्ण जनजीवन त प्रभावित गरेको छ नै, सँगसँगै गरिबहरूका लागि महामारी पनि बनेको छ। मंसिर, पुस र माघको चिसोबाट जोगिनु गरिब परिवार र सुकुम्बासी बस्तीका बुढाबुढी र केटाकेटीका लागि युद्ध जिते सरह हुन्छ। अहिले हरेक गरिब परिवार जिउनका लागि चिसोसँगै संघर्ष गरिरहेका छन्। सप्तरीमा कैयौं दलित परिवारको चुलो बल्न छोडेको छ। रौतहटका मुसहर समुदाय पराल ओछ्याएर सुत्न विवश छन्। त्रिपाल मुनि रहेका कैलालीका बाढी पीडित चिसोसँग संघर्षरत छन्। तराई मधेसमा शीतलहरसँगै कठाग्रिँदो जाडोले जनजीवन प्रभावित बनेको र अहिलेसम्म 5 जनाले त ज्यानै गुमाइसकेका खबर आजको नयाँ पत्रिका दैनिकले छापेको छ। चिसोबाट जोगिनको लागि न्यानो खोज्दा कतिले ज्यान पनि गुमाउने गरेका छन्। 5 वर्षमा देशभर 47 जनाले निसासिएर ज्यान गुमाएका तथ्याङ्क प्रहरीको छ। हरेक वर्ष निसासिएर मर्नेको संख्या बढ्दै गएको प्रहरीले जनाएको छ। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगंजका छातीरोग विशेषज्ञ डाक्टर निरज बमको सुझाव छ, भेन्टिलेसन खुला राख्दा चिसोबाट पनि बच्न सकिन्छ भने सम्भावित जोखिमबाट पनि जोगिन सकिन्छ। न्यानो पार्ने लोभमा झ्याल ढोका बन्द गरेर कोठामा हिटर, कोइला, मकल बालिन्छ। कोठाभित्र अक्सिजन आउन पाइँदैन, तर लिएको हिटर, कोइला र मकलले कार्बन मोनोअक्साइड उत्पादन गर्छ। श्वास प्रश्वास मार्फत कार्बन मोनोअक्साइड हाम्रो फोक्सोमा पुग्छ। यसले फोक्सोमा पानी जम्मा गराउँछ। फोक्सोको काम अक्सिजन रगतमा पठाउने र कार्बन डाइअक्साइड फाल्ने हो, तर अक्सिजनको ठाउँमा कार्बन मोनोअक्साइड भरिएपछि फोक्सोले रगतमा त्यसैलाई पठाउँछ। रगत हुँदै यो दिमाग र मुटुसम्म पुग्छ। यसले मानिसलाई अचेत बनाउँछ, मुटुको धड्कन बन्द गराउँछ, त्यसपछि मानिसको मृत्यु हुने गर्छ। यसबाट जोगिन झ्याल ढोका पुरै बन्द गरेर हिटर, कोइला, मकल बाल्नु हुँदैन। भेन्टिलेसन खुला राख्नुपर्छ। कोठामा अक्सिजनलाई आउन दिनुपर्छ र कोठाभित्रको कार्बन डाइअक्साइडलाई बाहिर जाने वातावरण बनाउनु पर्ने डाक्टर निरज बमको सुझाव छ। आजको नयाँ पत्रिकामा खबर छापिएको छ। कायाकैरनमा रिपोर्टसँगै खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला।
खुसी कसरी खुसी हुन्छ जब बढ्ने छैन कोही आफ्नो भन्दैमा आफ्नो हुन सम्पर्कमा बस्या खै। सम्पर्कका लागि बलियो आधार नेपाल टेलिकम हो राष्ट्रकै संचार। सम्पर्कको आधार राष्ट्रको संचार, नेपाल टेलिकम राष्ट्रको संचार।
नेपाल टेलिकम, राष्ट्रको संचार।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
विदेशबाट आइएमई गरेको पैसा सिधै तपाईको मोबाइलमा लिन मिल्छ। अहिलेको अवस्थामा बाहिर गएर पैसा निकाल्न त्यति सजिलो छैन।
त्यसैले आफ्नो मोबाइल निकाल्नुहोस्, आइएमई पे डाउनलोड गर्नुहोस् अनि घर बसी बसी आफ्नो रकम प्राप्त गर्नुहोस्।
विदेशबाट आइएमई गरेको रकम प्राप्त गर्न आफ्नो मोबाइल फोनमा आइएमई पे डाउनलोड गर्नुहोस्।
अब आइएमई गरौँ,
आइएमई पेमा प्राप्त गरौँ सजिलै।
सजिलै।
नेपाल ब्याङ्कको डबल धमाका सबलाई हुन्छ फाइदा, पाइन्छ है दुई गुणा प्रतिफल मात्र 5 वर्ष 9 महिना 29 दिन।
नेपाल ब्याङ्क डबल धमाका मुद्दती खाता हुन्छ सावा रकम दोब्बर 5 वर्ष 9 महिना 29 दिनमा। साथै नेपाल ब्याङ्क डबल धमाका रेमिट्यान्स मुद्दती खाता पाइन्छ सावाको 2 गुणा रकम 5 वर्ष 5 महिनामा। समय सँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।
थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा।
सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान।
जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौँ।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले नयाँ सरकारसँग सम्बन्ध प्रगाढ बनाउने छिमेकी र शक्ति राष्ट्रको प्रतिबद्धता, निर्मला हत्या प्रकरणमा अनुसन्धान गर्न डीआईजीको नेतृत्वमा समिति गठन, तराई मधेसका विभिन्न जिल्लामा कठाङ्ग्रिदो जाडोले जनजीवन कष्टकर लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी प्रसंग। नयाँ सरकारले राहदानी बनाउन लाइन लाग्नुपर्ने समस्या हटाउने निर्णय गरे पनि समस्या यस्तै छ। विद्युतीय राहदानी बनाउन धेरै जसो प्रक्रिया अनलाइनबाटै गर्नुपर्छ, तर अनलाइनबाट आवेदन दिएर तोकिएको मितिमा कार्यालयमा उपस्थित हुँदा पनि नागरिकलाई रातको 12 बजेदेखि नै लाइन लाग्नुपर्ने बाध्यता छ। काठमाडौँ आउँदा पनि फारम भर्न साइबर र एजेन्टलाई अतिरिक्त पैसा तिर्नुपर्ने र पैसा तिरेर फारम भरेपछि पनि विभागमा पुग्नेहरू यो पुसको चिसोमा आगो बालेर ताप्दै रातिदेखि नै लाइनमा बस्ने गरिरहेका छन्। महेश गेवालीको रिपोर्ट।
बिहान 4 बजेको समय, सडकमा फाटफुट्ट गाडी र मानिस हिँड्दैछन्। त्रिपुरेश्वरमा रहेको राहदानी विभागको बाहिरपट्टिको सडक पेटीमा भने मानिसको लाइन लामो लागिसकेको छ।
2 बजी आएपछि के भने कोही आगो ताप्यौँ।
पुसको कठाङ्ग्रिदो चिसो, कोही लाइनमै बसेर सडक छेउमा आगो ताप्दैछन्, कोही भने पर्खालको आडमा निदाइरहेका झैं देखिन्छन्। हिजो आज छ्याङ्ग उज्यालो हुँदा पनि करिब 6:30 बजिसकेको हुन्छ। अझ सरकारी कार्यालय त बिहानको 10 बजेपछि मात्रै खुल्छ। कार्यालय खुल्ला साथ लाइन बसेकाहरूको पालो आइहाल्छ भन्ने पनि निश्चित छैन। तर चाँडै लाइन बस्दा कार्यालय खुल्ला साथ राहदानी बनाउन पाइने आशामा रातको 12 बजेदेखि नै लाइन लागेको हुँ भन्नुहुन्छ दोलखाको बैतेश्वर नगरपालिकाका सुरेश लामा।
12 बजे आउँदा आउँदा अब त्यहाँनिर 1 बज्यो, 1 बजे आएर फेरि पठाउमा चढेर आएको म। अहिले 10 बजीतिर खुल्ने हो, अब के गर्नु, 1 बजीतिर आएर बस्नु परेको छ लाइन। अस्ति पनि आएँ 12 बजे 1 बजे, वहाँबाट हिँडेर त्यही हो दुःख छ।
सरकारले अघिल्लो वर्षको मंसिर 1 गतेदेखि विद्युतीय राहदानी जारी गर्न थालेदेखि राहदानीको लागि आवेदन दिने प्रक्रिया पनि फेरियो। एमआरपीलाई प्रतिस्थापन गर्दै विद्युतीय राहदानी जारी हुन थालेपछि त्यसका लागि राष्ट्रिय परिचय पत्र अनिवार्य गरियो। राष्ट्रिय परिचय पत्र बनाइसकेपछि राहदानी विभागको वेबसाइट मार्फत अनलाइनबाट पहिले नै सबै विवरण भर्ने र तोकिएको मिति र समयमा सम्बन्धित कार्यालयमा राहदानी बनाउनका लागि जानुपर्ने नियम लागू भयो।
यो नियमले अनलाइनबाट आवेदन नदिई कार्यालयमा जाने र लाइन लागेर राहदानी बनाउने प्रणालीको अन्त्य गर्यो। तर अनलाइन मार्फत अपोइन्टमेन्ट डेट अर्थात कार्यालयमा गएर फोटो खिच्ने र बायोमेट्रिक गर्ने समय पाउनै मुस्किल भयो। विभागले निश्चित समय तोकेर अपोइन्टमेन्ट बुक गर्ने समय खुलायो, तर त्यो समयमा पनि विभागको साइट नचल्ने, जसोतसो साइट खुलिहाले पनि सर्वसाधारणले आवेदन पेश गर्नै सकेनन्। तर राहदानी विभागकै वरिपरि रहेका साइबरहरूले भने मनज्ञ पैसा लिएर अनलाइन आवेदन भरिदिरहेका छन्। दैलेखकै सुनकोशी गाउँपालिकाका सुमन खड्काले पनि पटक पटक प्रयास गर्दा पनि आफैले अनलाइन आवेदन दिन नसकेपछि साइबरमा 5000 रुपियाँ तिरेर आवेदन दिनुभयो।
यहाँ अब डेट माग्दा डेट दिँदैन, अनलाइन फर्म छैन भन्छ, तर पैसा खुवाएर 3-4 दिनमा मेरो चाहिँ भयो सर।
पैसा नै तिरेर अनलाइन आवेदन दिएपछि सहज कहाँ छ र? साइबरले यो मितिमा कार्यालय जाऊ भन्छ, तर कुन समयमा जाने भन्ने जानकारी दिँदैनन्। यदि अनलाइन फारम भर्दा दिउँसो 3 बजेको समय तोकिएको छ भने राति 12 बजेदेखि नै लाइन बसेको भए पनि 3 नबज्दासम्म पालो आउँदैन। अनलाइन प्रणालीले सहज बनाएको छ भनिएको छ, तर अनलाइन प्रणालीका बारेमा पर्याप्त जानकारी र त्यसको उचित व्यवस्थापन हुन नसक्दा नागरिकलाई रातभर लाइन बस्न परेको छ। तनहुको शुक्ला गण्डकीका सन्दीप विक।
अनलाइन फर्मको लागि बहुत गाह्रो भएर 4 दिन जति टाइम लस गरेर फर्म भरेर पनि 2 हप्तापछि बल्ल डेट निस्केर अस्तिदेखिबाट आएर अब हिजो पनि दिनभरि लाइनमा बसियो हैन। पुस माघको जाडो 1 बजे आएर लाइनमा बसेर यो जाडोमा है।
विद्युतीय राहदानी देशका सबै जिल्ला प्रशासन कार्यालय र विभिन्न इलाका प्रशासन कार्यालयबाट जारी हुन्छ, तर जिल्ला प्रशासन कार्यालयबाट होस् या इलाका प्रशासन कार्यालयबाट नै सबैभन्दा पहिले अनलाइनबाटै आवेदन दिएर कार्यालयमा उपस्थित हुने मिति बुक गर्नुपर्छ। प्रायजसो जिल्ला प्रशासन कार्यालयले हप्तामा एक दिन अपोइन्टमेन्ट बुकिङको समय खुला गर्ने र त्यो समय पनि नपाइने भएपछि पछिल्लो समय धेरै जसो मानिस राहदानी बनाउन काठमाडौँ नै आइपुग्छन्। देशका विभिन्न ठाउँबाट काठमाडौँ आउन र अनलाइन आवेदन दिएर राहदानी बनाउन सास्ती मात्रै भएको छैन, समय र खर्च पनि दोब्बर भएको छ। नयाँ सरकार बनेपछि राहदानी बनाउन लाइन लाग्नुपर्ने बाध्यता हटाउने निर्णय भएको छ। सरकारको यो निर्णयपछि राहदानी बनाउनकै लागि नागरिकले रातभर लाइन लाग्नुपर्ने बाध्यताको अन्त्य हुन्छ त? राहदानी विभागकी प्रवक्ता तथा निर्देशक दुरूपदा सापकोटा।
अहिलेको हाम्रो यो सेवालाई चाहिँ 77वटा जिल्ला प्रशासन कार्यालय र 17वटा इलाका प्रशासन कार्यालयमा चाहिँ डिसेन्ट्रलाइज गरियो भने अहिले पनि त्यहाँबाट जारी भइराखेको छ। त्यहाँनिर केही चाहिने जनशक्ति हो अथवा के हो होइन, त्यो उपलब्ध गराएर त्यहाँबाट सङ्ख्या बढाइयो भने चाहिँ यो सबै भिडहरू चाहिँ त्यति 94 ठाउँमा चाहिँ डिस्पर्स हुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ यहाँ सर्टेन सेवाग्राही जो जेन्युनली अर्जेन्ट परेको छ उहाँहरू मात्रै आउनुहुन्छ। हामी एकदम सहज तरिकाले लिन सक्छौँ। फेरि।
राहदानी बनाउन रातभर लाइन लाग्न नपर्ने अनलाइन प्रणाली छ, तर अहिले राहदानी बनाउन खोज्नेहरू धेरै छन्। तर सेवा प्रवाह दैनिक कोटा तोकेर प्रदान गर्दा नागरिकले शास्ति खेप्न परेको छ। त्यसैले काठमाडौँमा रहेको राहदानी विभागबाट मात्रै होइन, देशैभरिका जिल्ला प्रशासन कार्यालयबाट सहज रूपमा राहदानी पाउने व्यवस्था गर्न जरुरी छ।
मूल्य वृद्धि गरेको एक वर्ष नपुग्दै डेरी उद्योगीहरूले दूधको खुद्रा मूल्य फेरि बढाएका छन्। डेरी उद्योग संघको संरक्षणमा केही डेरी उद्योगीले किसानको बहाना बनाउँदै दूधमा प्रति लिटर 14 रुपियाँ मूल्य बढाएका हुन्। राष्ट्रिय दुग्ध विकास ऐन तथा नीति अनुसार दुई दुई वर्षमा मात्रै बजार मूल्य समायोजन गर्न पाइन्छ। यसअघि 2078 माघ 28मा सरकारले दूधको फ्याटका आधारमा प्रति लिटर 9 देखि 14 रुपियाँसम्म मूल्य बढाइसकेको छ। तर सरकारवाला निकायसँग छलफल र नीति विपरीत केही उद्योगीले मनलाग्दी मूल्य बढाएका हुन्। सरकारवाला निकायसँग छलफल बिनै गरिएको मूल्य वृद्धिप्रति किसानहरूकै संस्था केन्द्रीय दुग्ध उत्पादक सहकारी संघले द्विमति जनाएको छ। डेरी उद्योग संघका सदस्यहरूले गरेको निर्णयमा नेपाल डेरी एसोसिएसनको पनि सहमति छैन। बिना छलफल एकलौटी रूपमा गरिएको निर्णयमा केन्द्रीय दुग्ध उत्पादक सहकारी संघको सहमति हुँदैन। अध्यक्ष अमर कुँवरले भन्नुभएको छ, किसानका समस्या धेरै छन्, तर बजारमा जाने कुरामा स्वविवेकले बढाउन पाइन्छ कि पाइँदैन त्यो हेर्न जरुरी छ। केही डेरीले आफ्नो बजार बनाउन एकलौटी रूपमा मूल्य बढाउँदा दुर्गमका किसानलाई मार पर्ने उहाँको भनाइ छ। डेरी एसोसिएसनका अध्यक्ष प्रहलाद दाहालले पनि एसोसिएसनमा आबद्ध डेरीले मूल्य नबढाएको बताउनुभयो। डेरी उद्योग संघबाट केहीले मूल्य बढाएको जानकारी पाएका छन्। एसोसिएसनमा घरेलु, मझौला, साना र ठूला गरी 255 डेरी सदस्य छन्। तिनले मूल्य बढाएका छैनन्। उहाँले भन्नुभयो, मूल्य बढाउन आवश्यक छ, तर अध्ययन गरी सबै निकायलाई जानकारी गराएर मात्रै मूल्य समायोजन गर्नुपर्ने उहाँको भनाइरहेको खबर कान्तिपुरले छापेको छ।
काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
एचआईभीका बारेमा खुलेर कुरा गरौं।
सँगै बस्दा, खाँदा, पढ्दा र सँगै खेल्दा कुनै किरा वा लामखुट्टेले टोक्दा एचआईभी सर्दैन।
हात मिलाउँदा, अङ्कमाल गर्दा तथा चुम्बन गर्दा, एउटै चर्पी प्रयोग गर्दा र अरूको लुगा लगाउँदा एचआईभी सर्दैन।
समयमै उपचार गरेमा एचआईभी संक्रमित पनि स्वस्थ व्यक्ति सरह बाँच्न सक्छन्। त्यसैले नियमित औषधिको सेवन गरौं र स्वस्थ जीवन बाँचौं।
एचआईभीको औषधि एआरभी हरेक सरकारी अस्पतालमा निशुल्क पाइन्छ।
एचआईभी संक्रमितहरू अरूभन्दा भिन्न होइनन् भन्ने कुरा बुझौं र समान व्यवहार गरौं। एचआईभी संक्रमितहरूमाथि हुने भेदभावको अन्त्य गरौं।
नेपाल युथ फाउन्डेसन, 12 प्लस, लुम्बिनी प्लस र मकवानपुर महिला समूह।
पुलिस, दमकल, एम्बुलेन्सको फोन नम्बर जुनसुकै समयमा पनि चाहिन सक्छ। कण्ठ पारौं वा सबैले देख्ने ठाउँमा राखौं।
सार्वजनिक हितका लागि उज्यालोको अनुरोध।
गाउँको उत्पादन सहरमा, रैथाने खाना घर घरमा।
पञ्चगुणीय तत्त्वले भरिपूर्ण रैथाने कृषि खाद्य वस्तु तथा सामग्रीहरू कृषकहरूबाट संकलन तथा प्रशोधन गरी काठमाडौँ उपत्यकाभरि सहज रूपमा होम डेलिभरी भइरहेको कुरा सहर्ष जानकारी गराउँदछौ।
सम्पर्क तथा जानकारीका लागि रैथाने एग्री प्रोडक्ट्स नेपाल प्राली, चप्पल कारखाना, महाराजगंज, काठमाडौँ। फोन नम्बर 01 40 15 658, 40 15 662। मोबाइल नम्बर 98 434 21 743 र 98 550 45 242।
रैथानेलाई तपाईले मोबाइल एपको लागि RAITHAANE Raithane type गरेर वा वेबसाइट www.raithanenepal.com मा गएर पनि भेट्न सक्नुहुनेछ।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। क्वालालम्पुरमा रहेको नेपाली दूतावासका अनुसार मलेसियामा नेपाली कामदारका समस्या र गुनासो मध्ये धेरैजसो सुरक्षा गार्डसँग सम्बन्धित छन्। तोकिएको भन्दा कम तलब दिने, ओभर टाइम नदिने र समयमा उपचार नगरिदिने भन्दै श्रमिकका उजुरी आउने गर्छ। 90% उजुरी सुरक्षा गार्ड र सरसफाई श्रमिकका हुन्छन्। कार्यकाल सकेर पुस 4 मा श्रम मन्त्रालय फर्केका मलेसियाका पूर्व श्रम काउन्सिलर दीपक ढकालले भन्नुभयो, सुरक्षा गार्डहरू श्रम अनुसारको तलब सेवा सुविधा पाउनबाट वञ्चित रहेका छन्। मलेसियाले सुरक्षा गार्डका लागि भनेर छुट्टै तलब निर्धारण गरेको छैन। औद्योगिक क्षेत्रमा कार्यरत श्रमिककै लागि निर्धारण गरिएको तलबलाई आधार मानेर रोजगारदाता कम्पनीले सुरक्षा गार्डलाई तलब दिने गरेका छन्। दैनिक 4 घण्टा ओभरटाइम र महिनामा 30 दिन नै काम लगाउने हुँदा अन्य क्षेत्रका श्रमिकको तुलनामा सुरक्षा गार्डको तलब निकै कम छ। नेपाली दूतावासले मासिक 2650 रिङ्गेट झण्डै 79,000 रूपियाँ नेपाली दिने शर्तमा मात्रै सुरक्षा गार्ड ल्याउने अनुमति दिने गर्छ। दूतावासले न्यूनतम तलब 1500 र ओभरटाइम 1150 गरी एकमुष्ट रूपमा 2650 रिङ्गेट निर्धारण गरेको थियो। दूतावासको शर्त मानेर सुरक्षा गार्ड ल्याएका रोजगारदाता कम्पनी फेला पार्नै मुस्किल छ। मलेसियाले नेपाल बाहेक अरू देशबाट सुरक्षा गार्ड आपूर्ति गर्न रोक लगाएको छ, तर नेपालले त्यस अनुसार लाभ लिन सकेको छैन। नेपालले पाएको अवसरलाई लाभ लिन नेपालले मलेसिया सरकार समक्ष प्रभावकारी रूपमा श्रम कूटनीति हुन सकेको छैन। यस विषयमा छलफल गर्नुपर्ने विज्ञहरूको भनाइरहेको छ।
थाइल्याण्डको सीमा नजिकै रहेको कम्बोडियाको पोइपेटको एक क्यासिनोमा भीषण आगलागीमा परेर झापा बिर्तामोड 1 का 40 वर्षीय निराकार पाण्डेको ज्यान गएको छ। ग्रान्ड डायमन्ड सिटीको भवनमा बिहिबार रातिको घटनामा उहाँसहित 24 जनाको ज्यान गएको हो। घटनापछि एनआरएन कम्बोडियाका अध्यक्ष लालसिंह खड्का घटनास्थलमा पुग्नु भएको थियो। अहिले पाण्डेको शव थाइल्याण्डमा रहेको नेपाली दूतावास मार्फत नेपाल पठाउने तयारी भइरहेको अध्यक्ष खड्काले बताउनुभयो। क्यासिनोमा केही नेपालीहरू पनि कार्यरत भएको तर उनीहरूको अवस्थाबारे अझै थप विवरण नआएको जनाइएको छ। पाण्डेले मृत्युअघि परिवारलाई भाइबर मार्फत भिडियो कलमा आफ्नो अवस्थाबारे जानकारी गराउनु भएको थियो। आफू 12औं तलामा रहेको र अब हाम फाल्नुको विकल्प नरहेको उहाँले बताउनु भएको थियो। परिवारले त्यसो नगर्न र उद्धारका लागि अपील गर्न आग्रह गरेका थिए। आगलागी भएर होटलमा थुनिएका बेला निराकारसँग उहाँका दाजु निरज पाण्डे र परिवारका सदस्यहरूले 4 घण्टा भिडियो कलमा कुराकानी गरेका थिए। भिडियो कुराकानीको क्रममा निराकारले छोरालाई सम्बोधन गर्दै राम्रो मान्छे बन्नुपर्छ है छोरा भनेको भावुक भिडियो अहिले सामाजिक सञ्जालमा निकै चर्चित छ। परिवारजनका अनुसार भिजिट भिसामा करिब एक महिना अघि निराकर थाइल्याण्ड जानुभएको थियो। थाइल्याण्डबाट उहाँ कम्बोडिया पुग्नु भएको हो। व्यापारिक प्रयोजनका सिलसिलामा उहाँ थाइल्याण्ड हुँदै कम्बोडिया गएको परिवारले जनाएको छ। क्यासिनोमा आगो लागेपछि निराकरले राति 10 बजेतिर काठमाडौँमा पत्नी शशिकला लोहनीलाई भिडियो कल गरेर जानकारी गराउनु भएको थियो। निराकारको शव पहिचान भइसकेको र नेपाल ल्याउने प्रक्रियाका लागि थाइल्याण्डमा रहेको नेपाली दूतावासलाई चिठी पठाएको दाजु निरजले बताउनु भएको छ।
मेरो पनि भन्नु छ।
नारायणी नदीमा फेरि डल्फिन देखा पर्न थालेको खबर उज्यालो अनलाइनमा पढेर भीमराज शर्माको प्रतिक्रिया छ, अब डल्फिन जोगाउने उपाय खोज्नुपर्छ। नदीमा विष हालेर तथा करेन्ट लगाएर माछा मार्ने काम पूर्ण रूपमा रोक्नुपर्छ। खोलामा माछा मार्नेहरूलाई डल्फिनको महत्व बुझाउन आवश्यक छ। यही विषयमा टेकबहादुर श्रीपाली लेख्नुहुन्छ, यो खबर डल्फिन मार्न चाहनेहरूको लागि नभई जोगाउन चाहनेहरूको लागि जानकारी बनोस्। डल्फिन देखाएर पर्यटक भित्र्याउन सक्ने प्रशस्त सम्भावना छ भने अर्कातिर नदीमा यिनीहरूको बाँच्न पाउने अधिकार पनि छ। डल्फिनलाई बाँच्न दिएर आम्दानीको स्रोत पनि खोजौं। उज्यालो अनलाइनमा प्रकाशित श्रम स्वीकृति लिने प्रक्रिया बारेको जानकारी पढेर सुरेश कुमारले लेख्नु भएको छ, म श्रम गर्न जाँदा मेरो फाइल कम्प्युटर अगाडि हुँदा पनि तपाईको फाइल सिस्टममा आइपुगेको छैन भन्दै मलाई 6 घण्टासम्म पर्खाइयो। अनलाइन भनेपछि पनि दुःख दिने क्रम रोकिएको छैन। अनि यही विषयमा शिव पौडेलको प्रतिक्रिया छ, आजभोलि धेरैतिर अनलाइन सेवा त सुरु भएको छ तर शास्ति कम भएको छैन। राहदानी, यातायात, राष्ट्रिय परिचय पत्र बनाउने लगायतका काममा अनलाइन आवेदन दिन पाउने भने पनि काम पूरा गर्न निकै शास्ति खेप्नुपर्छ। अब यस्तो नहोस्। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी अर्जुन पोखरेल। अब विदेशको खबर। विश्वव्यापी रूपमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको वास्तविक संख्या अस्पष्ट रहेको छ। विभिन्न देशले भिन्न भिन्न रूपमा मापन गर्ने तथा तथ्याङ्क राख्ने कारण सही मापन गर्न कठिन देखिएको हो। विज्ञहरूले आधिकारिक रूपमा रिपोर्ट गरिएको भन्दा धेरैले ज्यान गुमाएको बताउँदै आएका छन्। कोरोनाको पहिलो संक्रमित फेला परेको चीनमा 10 लाख भन्दा धेरैको ज्यान गएको अनुमान छ। विश्व स्वास्थ्य संगठन WHO का अनुसार सन् 2019 को डिसेम्बरमा चीनमा पहिलो पटक कोरोना भाइरसको पहिचान भए यता अहिलेसम्म 66,50,000 भन्दा धेरैको ज्यान गएको छ। WHO का अनुसन्धानकर्ताले यसै महिनाको शुरूमा नेचर जर्नलमा सन् 2020 र 21मा कोविडबाट 1,48,30,000 भन्दा धेरै मानिसको ज्यान गएको उल्लेख गरेका थिए। WHO को तथ्याङ्क अनुसार सन् 2020-21मा भारतमा कोविडका कारण सबैभन्दा धेरै 47,40,000 मानिसको ज्यान गएको थियो। युनिभर्सिटी अफ जेनेभाको इन्स्टिच्युट अफ ग्लोबल हेल्थका निर्देशक एन्टोनी फलहाटले कोविडका कारण ज्यान गुमाउने यकिन संख्या पुष्टि गर्नु निकै कठिन अभ्यास रहेको बताउनु भएको समाचार संस्था एएफपीले जनाएको छ।
अब खेल खबर। इंग्लिश प्रिमियर लीग फुटबलमा लिभरपुल र ब्रेन्टफोर्ड विजयी भएका छन्। आज बिहान भएका खेलमा लिभरपुलले लेस्टर सिटीलाई 2-1 गोलले हरायो। लिभरपुलले दुई गोल नै आत्मघाती उपहार पाएको हो। खेलको सुरुवातमा अग्रता लिएको लेस्टर सिटीले पहिलो हाफको 38औं र 45औं मिनटमा आत्मघाती गोल गरेको थियो। जितसँगै लिभरपुलले 16 खेलमा 28 अङ्क जोडेको छ। लिभरपुल छैटौं स्थानमा रहेको छ। 17 खेलमा 17 अङ्क जोडेको लेस्टर सिटी 13औं स्थानमा रहेको छ। अर्को खेलमा ब्रेन्टफोर्डले वेस्ट ह्यामलाई 2-0 गोलले हरायो। यो जितसँगै ब्रेन्टफोर्डको 17औं खेलमा 23 अङ्क भएको छ। ब्रेन्टफोर्ड अङ्क तालिकाको 9औं स्थानमा छ। पराजित वेस्ट ह्याम 17औं स्थानमा छ। वेस्ट ह्यामको 17 खेलमा 14 अङ्क रहेको छ। प्रिमियर लीगमा 15 खेलमा 40 अङ्कका साथ आर्सनल शीर्ष स्थानमा रहेको छ। अब केही खबर संक्षेपमा। 4 दशक अघिका तुलनामा पूर्वका धनकुटा, तेह्रथुम, सङ्खुवा सभा, भोजपुर, खोटाङ, सोलुखुम्बु, इलाम, पाँचथर र ताप्लेजुङमा सड़क सञ्जाल विस्तारित छ। धेरै ठाउँ जहाँको ट्र्याक ल्यान्ड रोभरले छिचोले अरू गाडी पनि सहजै पुग्न सक्ने भइसकेका छन्। तैपनि ल्यान्ड रोभरको आकर्षण कम भइसकेको छैन। पूर्वी पहाड़मा जोदाहा वाहन शीर्षकको खबर कान्तिपुरले छापेको छ।
दार्चुलाको ब्यास गाउँपालिका 1 छाङ्ग्रू नजिकको ज्याक्तीमा फोन सेवा अवरूद्ध भएको छ। जंगलमा लागेको डडेलोले टावरमा रहेका सोलरका तार जलेपछि फोन सेवा अवरूद्ध भएको नेपाल टेलिकमले जनाएको छ।
काया कैरनमा अब पालो उखानको।
पुसको रातमा फिस्टाको 3 परान।
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
नयाँ सरकारसँग सम्बन्ध प्रगाढ बनाउने छिमेकी तथा शक्ति राष्ट्रको प्रतिबद्धता, प्रधानमन्त्रीले विश्वासको मत नलिँदै नेतृत्वलाई सकस, कांग्रेसमा कलह चर्किँदै।
तराई मधेसका विभिन्न जिल्लामा कठाङ्ग्रिँदो जाडोले जनजीवन कष्टकर, न्यानोका लागि आगो बाल्दा ज्यानै गुम्न सक्ने भएकाले सावधानी अपनाउन आवश्यक।
राहदानीको लागि रातिदेखि नै लाइन लाग्नुपर्ने बाध्यता कायमै, सबै जिल्ला प्रशासन कार्यालयबाट सहज रूपमा राहदानी पाउने व्यवस्था मिलाउन जरुरी।
भिन्न भिन्न विधिका कारण विश्वभर कोरोनाबाट ज्यान गुमाउनेको वास्तविक संख्या अस्पष्ट, आधिकारिक रूपमा प्राप्त तथ्याङ्क भन्दा धेरैले ज्यान गुमाएको विज्ञको भनाई।
र इंग्लिश प्रिमियर लीग फुटबलमा लिभरपुल र ब्रेन्टफोर्ड विजयी।
र अन्त्यमा आजको कार्टुन। आज हामीले रबिन साइमीले बनाउनु भएको कार्टुन लिएका छौं। देउबालाई 7 पल्ट प्रधानमन्त्री हुन्छन् भनेर ज्योतिषीले गरेको भविष्यवाणी मिलेन भनेर हिजो आज भइरहेको चर्चासँग यो कार्टुन सम्बन्धित छ। यहाँ सडक छेउको एउटा रुखमुनि एकजना ज्योतिषी चिना टिप्पन अगाडि राखेर कोही मान्छे आउँछन् कि भनेर बाटो हेरेर बसिरहेका छन्। हात हेर्ने मान्छे कोही नआएपछि ती ज्योतिषी निराश भएर भन्दैछन्, डुबाए देउबाजीले डुबाए, यता झिङ्गाले समेत पत्याउन छाडे हामीलाई। आजको काया कैरन सकिएको छ। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। घर बाहिर निस्कँदा मास्क लगाउन नबिर्सौं। नमस्कार।